हिजोका दिनमा संविधान निर्माणको लागि विभिन्न लडाईँ सङ्घर्ष गर्नुभयो। अब यतिखेर बालेन सरकारले संविधान संशोधन गर्दैछ, कस्तो लाग्दैछ? के के विषयमा संशोधन गर्नुपर्छ होला? तपाईँलाई के लागिरहेको छ?
पहिलो नम्बर कुरा नै तपाईँको प्रश्नलाई धन्यवाद। र अब संविधानका बारेमा, यो संविधान नेपाली जनताको पक्षमा छैन। यो संविधान होइन, छन चाहिँ सबै छ, तर जनताको अधिकार चाहिँ केही पनि छैन।
हो।
यो निर्वाचन सर्वप्रथम त म के भन्छु भने नेपालको निर्वाचन प्रणाली नै गलत छ।
हो।
यो निर्वाचन प्रणालीमा के गलत छ भन्ने कुरा चाहिँ यो प्रश्न पारौँ है त तपाईँलाई।
हजुर, ल प्रश्न पार्नुहोस्।
काङ्ग्रेसको एकजना, एमालेको एकजना, नेपाली कम्युनिस्ट पार्टीको एकजना र स्वतन्त्र पार्टीको एकजना,
हो।
चारजना उम्मेदवार उठे भने अब तपाईँलाई 3050 मत एउटा पार्टीले ल्यायो, 3100 मत एउटा पार्टीले ल्यायो, 3500 मत एउटा पार्टीले ल्यायो है।
हो। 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 हो।
अब एउटा बाँकी रह्यो है।
हो। हो।
अनि 4000 मत एउटा पार्टीले ल्यायो भनेपछि अब मैले कति कति भने नेपाली कम्युनिस्ट पार्टीले 3500 ल्यायो, 3500 ल्यायो।
हो। हो।
काङ्ग्रेसले चाहिँ तपाईँको 3000, नेपाली कम्युनिस्ट पार्टीले 3500 ल्यायो। अब काङ्ग्रेसले चाहिँ तपाईँको ल भन्नुहोस् 4000 ल्यायो होइन, 4000 ल्यायो।
हो। हो।
अब अर्को त्यस्तै गरी स्वतन्त्रले चाहिँ 4000 ल 4100 मत ल्यायो, ल 4100 मत ल्यायो है।
हो। हो।
अब एउटा पार्टी बाँकी रह्यो हेर्नुहोस्, नेपाली कम्युनिस्ट स्वतन्त्र पार्टी,
हो। हो।
स्वतन्त्र पार्टीले होइन 5000 ल्यायो
हो। हो।
भने अब 5000 ल्याउने चुनाव जित्यो नि।
हो, ल्यायो, जसले बढी ल्यायो त्यसैले जित्यो।
अब 5000 ल्याउने चुनाव जित्यो नि, होइन त?
हो, जित्यो।
5000ले चाहिँ चुनाव जित्यो है भाइ। अब यहाँ चाहिँ तपाईँको 4000, 4100 है, अनि अर्को 3500, 3500 होइन, अनि अर्को 4000।
हो।
अब भने 4 3 7 7 4 11, 11को 1 हातमा लगायो 1 है। अब 11,600 मत चाहिँ तपाईँको बाहिर,
हो।
संसद बाहिर, जनताको अभिमत।
हो।
11,600 चाहिँ जनताको मत बाहिर छ, 5000 ल्याउने चाहिँ संसदभित्र छ भने जनताको जनमत त बाहिर छ नि।
हो। हो। हो।
अनि अल्पमतले नेपालमा राजनीति गर्यो नि, बुझ्नुभयो?
हो। हो।
अनि यो 5000 ल्याउनेले पैसा खर्च गर्यो 5 करोड भनी होइन, यो सोझो मत 11,600 त बाहिर छ नि जनताको, यो जनताको अभिमतले त चुनाव जितेन नि।
हो। छ।
हो, यस्तो गैर जिम्मेवार निर्वाचन प्रणाली,
ओहो। हो।
पहिलो नम्बर कुरामा यो निर्वाचन प्रणाली खारेज हुनु पर्यो।
निर्वाचन प्रणाली खारेज हुनु पर्यो।
यो खारेज गरेर अब फेरि कुन गर्ने त भन्दा पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो संविधानमा लेख्नु पर्यो।
हो।
पूर्ण निर्वाचन समानुपातिक प्रणाली लागू हुनु पर्यो। एक यो बुझ्नुभयो नि त। अब अर्को दुईचोटि भन्छ मान्छेहरूले,
हो।
दुईचोटि भन्दा आम जनताको जनमानसको कुरा त्यही छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति
हो। हो।
होइन, अनि राइट टु रिकलको व्यवस्था, अनि त्यस्तै गरी चाहिँ तपाईँको सङ्घीयता सहितको संविधानलाई अगाडि बढाउनु पर्यो।
हो।
अझ म त के भन्छु भने प्रदेश खारेज गरेर सिधा वडापालिका, गाउँपालिका, नगरपालिका होइन लाई चाहिँ स्वायत्त अधिकार दिनु पर्यो।
स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान, राइट टु रिकलको व्यवस्था र तपाईँको पूर्ण निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर यो यसमा संविधानमा लेखिनु पर्यो।
तर यो बालेन सरकारको जुन सल्लाहकार असीम शाहको नेतृत्वमा चाहिँ कार्यदल गठन भएको छ। अब आजदेखि बहसपत्र जारी लगायतका मिटिङहरू सबै हुँदैछ। अब कतिले भन्दैछ नि यो बालेन सरकारले यो संविधान संशोधन संविधान जस्तो गम्भीर विषयमा खेलवाड गर्न थाल्यो। यो एउटा असीम शाहको नेतृत्वमा, असीम शाह त्यत्तिका जानकार पनि छैनन् संविधान सम्बन्धी, उनीको हिजोको विगतको इतिहास हेर्दा कलाकारिता क्षेत्रबाट आउनु भएको भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ त?
तपाईँको संविधान भनेको नेपालको मूल कानुन, यसमा भनेको कानुनको एकदमै ज्ञाता मान्छे राख्नुपर्छ ताकि नेपाली जनताले फेरि संविधानका लागि आवाज उठाउन नपरोस् है, त्यो बलिदानी फेरि नहोस् होइन, र बन्द नहोस्, बन्दको सधैँको लागि बन्द होस्, नेपालमा सुशासन होस्।
हो, हो, त्यो बलिदान दिन नपरोस्। हो,
सुशासनको सुरुवात त बालेन सरकारले गरेको छ त।
हो,
देश युक्रेन बनोस्, युक्रेन बनोस्, के बनोस् भन्ने भन्छन् मान्छेले।
हो,
कोहीले भन्छ टिओबी सिओबी होइन, अमेरिकाको एजेन्ट भन्ने जुन बालेन सरकारले गर्छ नि है, यसमा मेरो चाहिँ विरोध छ।
हो। किन विरोध छ?
किन विरोध छ भने हिजो एमसिसी पास रवि लामिछाने बालेनले गरे हो, माइती घरमा जुलुस गर्ने, जुलुस यता राख्ने अनि आफू फुत्त भित्र गएर एमसिसी पास गरे होइन, जनतालाई झुक्क्याएर होइन त।
होइन। हो, जो क्या है। हो,
अनि अमेरिकाको एनजिओको पैसा, क्रिस्चियनको पैसा खाने यिनै दलालहरू होइन।
हो,
नेपालमा बङ्गाला बनाउने क्रिस्चियनको पैसाले, पार्टी चलाउने क्रिस्चियनको पैसाले होइन।
हो,
अनि यता आयो सीताराम कृष्ण कृष्ण भन्ने जनतालाई ठग्ने होइन, यो त गर्नु भएन नि हजुर होइन।
हो, भएन,
एनजिओ आइएनजिओमा पैसा दिने कसले? केपीको बाउल त दिएको छैन, प्रचण्डको बाउल त दिएको छैन, सेरेको बाउल त दिएको छैन, त्यही क्रिस्चियनको पैसा हो त्यो, क्रिस्चियन मुलुकले दिने हो होइन, होइन त।
छैन, छैन, छैन। हो, हो, हो,
यो त कुरा सत्य कहीँ लुक्दैन नि त होइन।
हो,
पाटन अस्पताल कसको छ? क्रिस्चियनकै पैसाले बन्या हो।
हो,
सेन्ट जेभियर्स स्कुल कसको? क्रिस्चियनकै पैसाले बन्या हो होइन।
हो,
यस्ता त यहाँ लाखौँमा क्रिस्चियनको पैसाले बनेको छ।
हो,
कसैले कसैको विरोध नगरिकन अहिले तपाईँको यो संविधानको कुरा मैले भनेँ है, यस संशोधन गर्नुपर्ने कुरा पनि मैले भनेँ होइन।
हो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लिएर निर्वाचन प्रणालीमा है यो संविधान चाहिँ तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, नेपालका आदिवासी नभएर मूलवासी लेखिदिनुहोस् यो संविधानमा। मेरो नम्र निवेदन बालेनलाई, मूलवासी।
आदिवासी होइन, मूलवासी होइन। अब तपाईँले भन्नुभयो सुरुवातमा यो संविधान नेपाली जनताको हितको लागि छैन भन्नुभयो। अब के बालेन सरकारले बनाएको संविधान कस्तो नेपाली जनताको हितको लागि, भुइँ मान्छेको हितको लागि बन्छ?
त्यो चाहिँ कस्तो बन्नु पर्यो भने पहिला त मैले अधिकारका कुरा गरिरहेको छु। अब मैले हाम्रो हर्क साम्पाङ एउटा मूलवासीको छोरा चाहिँ राष्ट्रिय पार्टी बन्नुभएको छ, मेरो निवेदन उहाँलाई, तपाईँले यो संविधानमा मूलवासी लेख्ने पहल गर्नुभयो भने है तपाईँको अर्को चुनावमा 50 सिट आउँछ, किनकि यहाँ मूलवासी 37% छ।
हो, हो,
मेरो हर्क साम्पाङलाई मेरो निवेदन, मेरो निवेदन, मेरो निवेदन, आदिवासी जनजाति होइन, यो संविधानमा आदिवासी जनजाति खारेज गरेर मूलवासी लेखिदिनु होला। त्यो चाहिँ तपाईँले संसदमा यी आदिवासी जनजाति नभएर मूलवासी लेख्नको निमित्त आवाज बुलन्द गरिदिनु होला, मूलवासी लेख्नको लागि आवाज बुलन्द गरिदिनु होला भन्ने मेरो निवेदन। जस्तो किन गर्नु पर्यो भन्दा यो जुन पशुपति चाहिँ तपाईँको त्यहाँ चाहिँ आर्यघाट भनेर लेखियो, त्यो पशुपति आर्यघाट होइन नि, आर्य भनेको बाहुन समुदाय पऱ्यो नि, त्यो पशुपति बाहुनहरूको आर्यघाट होइन नि, होइन।
हो, हो, हो,
राईघाट थियो उदयपुरमा, त्यसलाई गाईघाट बनायो, राईहरूको घाट, अनि अहिले गाईघाट बनायो।
हो।
यसो हुँदा राईघाटलाई गाईघाट नाम परिवर्तन गर्यो क्या होइन।
गाईघाट चाहिँ कसरी गाईघाट बनेछ? ए, यतिखेर त हर्क साम्पाङ जुन दार्चुलामा पुल बनाउन जानु भएको छ, के भन्नुहुन्छ?
त्यसो हुँदा उहाँको काम पुल बनाउने होइन, उहाँको काम संविधान बनाउने। संविधानमा आम नेपाली जनताको अधिकार देखाउने हो। उहाँ पुल बनाउन जानु चाहिँ
होइन, ढुङ्गा गिट्टी कुट्दै हुनुहुन्छ उहाँ त दार्चुलामा पुगेर।
त्यो उहाँले गिटी कुट्ने होइन नि, अहिले उहाँको जिम्मेवारी गिटी कुट्ने होइन नि। सभासद भनेको त यो संविधान बनाउने हो नि हजुर।
हो,
गिटी कुट्ने त वडाले गर्छ, नगरपालिकाले गर्छ, त्यो त प्रदेश स्तरको काम हो। उहाँ त केन्द्रीय स्तरको मान्छे नि।
तर उहाँ त भन्नुहुन्छ अब देश बनाइन्छ श्रम गरेरै भन्नुहुन्छ त।
त्यो श्रम गरेर देश बनाउने उहाँलाई त नेपाली जनताको म्यान्डेट के हो त्यो गर्नु पर्यो नि। मैले खोजिरहेको छु अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता होइन। यहाँ त त्यसमा को आवाज उठाउनु पर्यो। पुल बनाउन, तुइन बनाउन हिँड्ने होइन नि सभासदले। सभासदको काम भनेको कानुन बनाउने हो, अधिकार दिलाउने हो जनतालाई। कहाँ पुल बनाउने र? पुल बनाउनु त प्रदेश छँदैछ नि, पुल बनाउने त नगरपालिका छँदैछ नि, पुल बनाउने वडा छँदैछ नि।
तर बनाएन, प्रदेशले बनाएन, नगरपालिकाले बनाएन, अब म बनाउँछु भनेर कसरी जानुभयो?
ठिक छ, ठिक छ, त्यो बनाउनु।
केही चन्दा उठाउनु भयो जानुभयो?
तर अहिलेको पिरियड भनेको यहाँ चाहिँ तपाईँको संविधान संशोधन गर्ने कुरामा बहस भइरहेछ होइन।
हो
त्यो पुल बनाउने कुरा त दोस्रो तेस्रो पाँचौँ पाटो हो क्या सर, होइन।
हो
त्यो त विकास संसदले विकास गर्ने होइन, संसदले कानुन बनाउने हो क्या हजुर।
हो
उहाँलाई जनताले जिम्मेवारी दिएको, मेरो म बाँच्ने कानुन बनाइदेऊ भनेर पठाएको, पुल बनाऊ भनेर पठाएको होइन नि।
हो
यति कुरा त बुझ्नुपर्छ नि हजुर, यति कुरा त बुझ्नु पर्यो क्या।
हो। अब यो बालेन सरकारले जसरी आफ्नो रफ्तारमा काम गरेको छ नि, यो कामलाई कसरी हेर्नु भएको छ?
यहाँ पहिला पहिला यो संविधान चाहिँ तपाईँको सबै नेपाली जनताको संविधान थिएन है।
हो
यो बाहुन संविधान हो, यो बाहुन संविधान हो, बुझ्नुभयो।
हो
यो संविधानलाई म बाहुन संविधान भन्छु।
हजुर
अब बालेन शाह एउटा मधेसी मूलको
हो
छोरा, मेरो पनि गुरुको छोरा, उहाँलाई मेरो निवेदन छ कि यो संविधानमा व्यापक रूपमा छलफल गरेर, जनतासँग पनि छलफल गरेर आदिवासी जुन भनेर लेखिएको छ त्यसलाई मूलवासी लेखिदिनु होला, त्यसलाई मूलवासी लेखिदिनु होला।
हो हो हो
यो संविधानमै मेरो यहीँबाट यो संविधान आदिवासी होइन मूलवासी लेखिदिनु होला, यति मात्रै हो मेरो, होइन।
हो
मूलवासी आदिवासी भनेको घुमन्ते फिरन्ते मगन्ते हामी होइनौँ, हामी यो देशको धरतीपुत्र हौँ। राई, लिम्बू, मगर, तामाङ लगायत नेवार होइन, शेर्पा होइन, यी अल्पसङ्ख्यक जातिहरू चाहिँ सबै झन् यहाँको चौधरी जुन थारू समुदाय त छ नि, सक्कली भूमिपुत्र।
हो
यसो भएर मूलवासी लेखिदिनु होला। म यो बालेन सरकारलाई यही नै मेरो जोरदार माग छ, जोरदार माग छ र लेखिदिनु होला जुन संविधानमा मूलवासी।
हो। तर यतिखेर बालेन सरकार जसरी भ्रष्टाचारीमाथि निर्मम बनेर अगाडि बढेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? तर आज जुन सरकार गठन भएको 12 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई उठाएको थियो, तर आज पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरू छुट्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ त?
त्यो चाहिँ हजुरको त्यो थुन्से गर्ने कानुनी प्रक्रिया पनि अलि अध्ययन नगरिकन गरेको भयो होइन। किन भयो भने अब भ्रष्टाचारीलाई एउटा कुरामा फेरि के छ भने यो सरकार चाहिँ स्ट्रङ छ है भन्ने कुरा सबैतिर सन्देश गयो।
गयो,
तपाईँलाई थाहा छ एउटा कुरा, बालेनले जम्मा 27 मिनट बोलेर देशमा परिवर्तन आयो।
आयो,
10 वर्ष जनयुद्ध भयो, पञ्चायतकालमा त्यत्रो भयो, केही भएन होइन।
भयो, भएन।
अब बालेन सरकार राम्रो जेसुकै होस् के भोलि होइन, जेसुकै होस् भोलि, तर भ्रष्टलाई कारबाही चाहिँ अब सुरुवात गरौँ भनेर, सुशासन अब सुरुवात भयो भनेर जनता खुसी छन्, त्यस्तै गरी म पनि खुसी छु।
हो। तर केपी शर्मा ओलीले भन्नुभयो छुटे लगतै मलाई मेरा विरुद्ध ठोस प्रमाण भेटाइन, मेरा विरुद्ध ठोस प्रमाण जसरी मुद्दा चलाउने आधार भेटिएन तब म छुटेँ भन्नुभयो उहाँले।
होइन, अब केपी शर्मा ओलीले त्यो गोली हान्ने आदेश केपी शर्मा ओलीले दिएको छैन लिखित रूपमा, होइन, दिएको छैन लिखित रूपमा के, त्यो भ्याउँदै भ्याएन के। अब हुन्थ्यो चाहिँ के यहाँ थाहा छ, पहिला पहिला त त्यही गरे हो नि, पहिला मान्छे मार्ने अनि मान्छे मारिसकेपछि जस्तो पाँचजना एउटा ग्रुप गयो जुलुस लिएर, त्यो जुलुसले चाहिँ संसद भवनमा आगो लाउन गयो होइन, सिंहदरबारमा आगो लाउन गयो भने अनि त्यो चाहिँ मान्छे पाँचजना मरे, मान्छे पाँचजना मरे भने अब त्यो आदेश चाहिँ पछि ल्याउँथ्यो क्या, पहिला आदेश कुर्दैन नि त, अनि आदेश पछि ल्याउँथ्यो।
हो
त्यो आदेश दिनै नपाइकन टोकरीमा चढेर भाग्नु पर्यो होइन।
हो
उनले लिखित आदेश दिएको छैन, मान्छे मरेको नि थाहा छ, जुलुस भएको पनि थाहा छ, के भएको देशी विदेशी शक्ति लागे भनेर पनि उहाँहरू भन्नुहुन्छ, देशी विदेशी शक्ति लागे होइन, टिओबी, सिओबी, इओबी, अमेरिकी एजेन्ट, भारतीय दलाल भनेर भन्नुहुन्छ उहाँहरू। भारतीय दलाल त उहाँहरू हो। एमसिसी पास गर्ने को हो? होइन? अब एसपिपी दर्ता गरिराखेको छ उहाँ, होइन?
हो।
मन्त्रीमण्डल त्यो जुन मन्त्रीमण्डलमा होइन त्यो दर्ता छ त्यहाँ एसपिपी, होइन?
हो।
अनि आफू दर्ता गर्ने, आफू एमसिसी पास गर्ने, गमका गम अरब रुपियाँ अरब अरब रुपियाँ पैसा खाने सबै पार्टी मिलेर, होइन? अनि 50वटा कुरा गर्ने,
तर सुधन गुरुङले जसरी सुधन गुरुङले जुन एक्सनमा उत्रिएर जसरी काम गरेका थिए नि, जसरी त्यो अनुरूप भएन कि जनता जसरी खुसी भएका थिए, जसरी अब चाहिँ भ्रष्टाचारीहरूको चाहिँ अब पत्ता साफ हुने भयो भन्ने कुरा भनिरहेको थिए, तर अब केपी शर्मा ओली निस्किनु भयो। अब जुन अब यसरी छोड्दै जाँदा त अब माछा माछा भ्यागुतो जस्तो हुने भयो त।
त्यो यस्तो हुन्छ हजुर। त्यो अदालत यो बालेनले गरेको नि होइन, सुदनले गरेको पनि होइन, होइन? यो यिनीहरूले गरे, संविधानले गरे, संविधानले गरे।
होइन, रविजीले भन्नुभयो न्याय पाउने अधिकार जेन्जीको आमालाई छ भन्नुभयो, तर जेन्जीको आमाले के अरे शहीदको आमा छ भन्नुभयो, शहीदको आमाले के न्याय नपाउने अब?
यो संविधान पहिलो प्राथमिकता नै ती आमा बाउ पाल्ने बच्चाहरू छातीमा निधारमा गोली ताकेर हानियो, होइन?
हो हो
त्यसको स्पष्ट रूपमा छानबिन हुनुपर्छ, कुन गोलीले हाने हो त्यो?
हो हो,
प्रहरीको गोलीले हाने भए प्रहरीले कारवाही गर्नु पर्यो नि, खोइ कारवाही, होइन?
कारबाही गरेको छैन।
अब सेनाको गोली छ भन्छन् मान्छेहरू, होइन?
हो
सेनाको गोली छ भने सेनालाई कारवाही गर्नु पर्यो, पुलिसको भए पुलिसलाई कारवाही गर्नु पर्यो, होइन?
हो
आफ्नोलाई जोगाएर अरूलाई कारवाही गर्न मिलेन, त्यो जनताले मान्दैन।
हो हो
अब अहिले जनताले विरोध गर्न थालिसकेका छन्। यो सिंहदरबारभित्र छिर्नलाई पत्रकार र वकिलहरू पाएको छैनन्, होइन?
हो
रवि लामिछाने त सिंहदरबार अब सबै जनतालाई खुल्ला हुन्छ भनेर भन्नुहुन्थ्यो नि, त्यो खुल्ला त भएन नि, झन् स्ट्रङ भयो।
हो भन्नु भएन।
यसमा यसलाई पुनर्विचार गरेर सबै मन्त्रीलाई, होइन, जनताले भेट्न पर्छ।
हो
म फोन पनि गर्छु, म के हो तपाईँले यसो भनेको,
हो हो,
फेरि यसको विरुद्धमा जुलुस निकाल्न नपरोस्, तपाईँहरूको विरोध गर्न नपरोस्, गर्छु।
खबरदारी गर्नुहुन्छ होइन? खबरदारी गर्नुहुन्छ होइन?
खबर यहीँबाट खबरदारी मेरो, सिंहदरबार सर्वसाधारण जनताको लागि खुला हुनुपर्छ। हिजो पञ्चायती कालमा पनि थियो, होइन?
हो
तानाशाह लाद्नु हुँदैन नि। जस्तो मेरै काम छ त्यहाँ सिंहदरबार कृषि मन्त्रालयमा मै जान पाएको छैन, अनि यस्तो पनि हुन्छ?
हो
यो गलत छ, यो गलत छ। यदि सिंहदरबारभित्र सर्वसाधारणलाई खुल्ला गरिएन भने है सबभन्दा विरोध मबाट हुन्छ।
हो। अब जुन बालेन सरकारका श्रम मन्त्री जुन 13 दिनमै उहाँ चाहिँ पदमुक्त हुनु परेको अवस्था छ, उहाँले आफ्नी श्रीमतीलाई चाहिँ जुन बिमा बोर्डको अध्यक्षमा नियुक्ति गरेको कारणले भन्ने कुरा छ, कसरी हेर्नु भएको छ यो?
पार्टी ठुलो छ, कोही लोभी लालची हुन्छन्, आफ्नो स्वयंलाई बिमा बोर्डको अध्यक्ष बनाउने, त्यस्तो पनि मन्त्री हुन्छ।
हो, बनाएछ नि त नि,
बना अब
13 दिनमै मन्त्री पद फुस्क्यो।
खुस्क्यो बना अरू भए यस्तो हुँदैन थियो। काङ्ग्रेसको, एमालेको, माओवादीको सरकार भए यो हुँदैन थियो नि। बाउ मन्त्री हुन्छ, छोरो सुन ल्याएर बेच्दा त नभएको, होइन? अनि यस्ता बलात्कारका घटना कति, होइन, एउटा
यदि अरूको सरकार भए त यसरी पदमुक्त गरिने थिएन होइन 13 दिनमै।
गरिँदैन थियो।
जुन अब जसरी जुन रवि लामिछानेलाई जसरी एउटा जुन राजसभाका केही नेताहरूले नायकको रवि लामिछाने भनेको यो युगको परिवर्तनको सम्भाग हो भनेका छन्, तपाईँले कसरी हेर्नु भएको छ रवि लामिछाने?
रवि लामिछाने हात्तीको जस्तो जत्रो छाती, गैँडाको जस्तो मुटु भएको बुझ्छु म।
हो, त्यति धेरै साहसी होइन, तर रवि लामिछाने जुन देशको शक्तिशाली पार्टी बन्यो, न त गृहमन्त्री न त मन्त्री केही पनि खानु भएन, पछि बस्नुभयो नि।
हो, उहाँले जुन अहिले जनताले देखाएको सदाशयता र जनताको मतको मूल्याङ्कन गरेर, होइन, उहाँको उमेर छ, अझै पनि हुने पालो छ, उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ। अब फेरि चुनाव हुन्छ, फेरि पनि जित्नुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन, धेरै लामो लान्छ।
हो,
हेर्नुहोस्, यो पार्टीहरू सच्चिँदैन।
अब हो
पार्टीहरू किन सच्चिँदैन? पार्टीले जनतालाई सच्याउने हो, जनता यिनीहरूदेखि वाक्क भइसकेका छन्, होइन?
भइसक्यो।
यसो हुँदा जनमानसको भावना मर्मलाई कदर गर्दै अगाडि बढ्नु पर्यो। अब अहिले सिंहदरबार जान जनता नपाएपछि विरोध त यहीँबाट सुरु हुन्छ, विरोध यहीँबाट सुरु हुन्छ।
हो। अब बालेन सरकार आएपछि बिचौलियाको भागा भागा अवस्था बनेको छ, यसलाई कसरी?
त्यो बन्नु पर्यो, त्यो बन्नु पर्यो। एउटा साधारण उपसचिव लेभलको मान्छे 22 वर्षमा काठमाडौँमा 22वटा घर, 87 ठाउँमा जग्गा किन्ने, त्यो मान्छेलाई खुला मञ्चमा ल्याएर कारवाही किन गरे, किन गरे?
हो। हो।
खुला मञ्चमा हामीले चिन्नु पर्यो त्यो मान्छेलाई।
हो।
यो सिडिओको सम्पत्ति छानबिन गर्नु पर्यो। यो आयल निगमका कर्मचारीको भित्र लाउने पेन्टी शुद्ध पनि आयल निगमले दिन्छ, त्यो सबै सुविधा हटाउनु पर्यो। त्यो सबै एयरपोर्टको कर्मचारीको सुविधा हटाएर यो प्रहरी प्रशासनको त्यो सिपाही भाइहरूको तलब बढाइदिनु पर्यो, कम्तीमा पनि 40,000 बढाइदिनु पर्यो, होइन? त्यो पो बिचरा 28 घन्टासम्म ड्युटी गर्छ त्यो पुलिस भाइले।
अब देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गरेको छ यो बालेन सरकारले सम्पत्ति छानबिनको लागि। उनीहरूलाई जुन जेनजी आन्दोलन उनीहरूको घरमा अकुत सम्पत्ति पैसा जलेको भिडियो पनि सार्वजनिक भएको थियो। तर देउवाले जुन यता पक्राउ पुर्जी जारी भएपछि देउवाले मुख खोलेका छन्, हाम्रा विरुद्ध भ्रामक सूचना फैलाइयो, एआई भिडियो अन्तका भिडियो ल्याएर जोडियो, हामी विरुद्ध गलत समाचार फैलायो भन्नुभयो। के भन्नुहुन्छ तपाईँ?
शेरबहादुर देउवाको घर कहाँ?
बुढा नीलकण्ठ
अहिले पो बुढानीलकण्ठ, पहिला कहाँ?
डडेलधुरा हो।
डडेलधुरा छ नि। डडेलधुरामा त्यहाँका मान्छे हेर्नुहोस् त कस्ता छन्, त्यही ठाउँको मान्छे शेरबहादुर देउपा।
हो।
अहिलेसम्म पनि टालिया सुरुवाल लाएर दाउरा बेचेर खाने मान्छे, कति चाहिँ सम्पत्ति भएको मान्छे होला शेरबहादुर देउपा। 42-43 सालसम्म तपाईँ भरत जङ्गमलाई गएर सोध्नुहोस् उहाँको अवस्था के थियो, होइन? अर्काको जरुरी लुगा लाउने स्थिति हो, चिया र चुरोट खाएको पैसा तिर्न नसक्ने स्थिति हो, बुझ्नुभयो? भरत जङ्गमलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस् यो कुरा। अब उहाँको सम्पत्ति अकुत सम्पत्ति आयो 4 अरब 16 करोडमा बुढानीलकण्ठको जग्गा बेच्नुभयो उहाँले, होइन?
हो।
अब त्यो अनि त्यो एउटा कुरा भयो 4 अरब 16 करोडमा। त्यस्तै 2 महिना त भयो नि उहाँ दाजु भाउजू हिँडेको, 2 महिनासम्म तपाईँको हङकङ जस्तो ठाउँमा, होइन, सिङ्गापुर जस्तो ठाउँमा बस्नलाई पैसा कहाँबाट आयो?
हो।
यो राज्य दोहन गरेर लगायो हो नि, होइन? एनजिओ पनि उसकै स्वास्नीले चलाउनु पर्ने, छेरेकै स्वास्नीले, महिलाले लाउने प्याड सुद्धा उसकै छोराले बेच्नुपर्ने, होइन? यस्तो भ्रष्ट, यस्तो भ्रष्ट शेरबहादुर देउपा त्यो मान्छे थिएनन्। जब आर्जु राणा बिहा गरे अनि मेरो छोराले चाहिँ के गरेर खाने, कुकुर र म उस्तै उस्तै हो भन्ने रक्त मुचेल पार्ने गरी उसकै कार्यकर्ताले कुटेर पठाए। के मुख लिएर आउने यहाँ, के मुख लिएर आउने?
होइन, प्रहरीले रेड कर्नर इन्टरपोल जारी गरेर भए पनि ल्याउने भन्दैछ।
लाज छैन, शरम छैन। होइन, म त के भन्छु भने पर्दैन त्यो ल्याउनलाई। यो बुढाहरूलाई कसैलाई पनि थुन्नु पर्दैन, आवश्यकै छैन। बेकारमा त्यो उनीहरूलाई थुन्न, रेड कर्नर नोटिस जारी गर्नु त किन सजाय दिने?
होइन, उनीहरूको गल्तीको सजाय त दिनु पर्यो नि।
सजाय नदिने के? यहाँ भएको सम्पत्ति राष्ट्रियकरण गर्ने, होइन, सबै राष्ट्रियकरण गरिदिने, घर पनि नदिने, जग्गा पनि नदिने, राष्ट्रियकरण गरिदिनुहोस् न, सकिगयो नि।
अब देउवा दम्पति अब नेपालमा अब पक्राउ पुर्जी जारी भइसकेको छ। अब आफै चाहिँ नेपाल प्रहरी कहाँ अब आत्मसमर्पण गर्लान् कि प्रहरीले फेरि इन्टरपोल लगाएर जबरजस्ती खोजेर ल्याउनु पर्ने अवस्था होला?
म आत्मसमर्पणको पक्षमा छैन भाइ। मेरो कुरा के हो भने यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिने, यिनीहरूलाई निकाल्नै पर्थ्यो, आफै निस्केर गए, किनभने यिनीहरू भ्रष्ट हो नि त, तस्कर हो नि त, होइन? त्यो कानुन
होइन, भ्रष्ट तस्कर त नभन्नु न, अनुसन्धान हुँदैछ, अनुसन्धान गर्दैछ त।
के अनुसन्धान गर्ने? के कानुन छ र अनुसन्धान गर्नुहुन्छ? भ्रष्टाचारी बचाउने कानुन, बलात्कारी बचाउने कानुन, तस्करी बचाउने कानुन, के कानुन छ भन्नुहुन्छ नेपालमा? अहिले पनि संविधान त त्यही हो, अर्को त भएको छैन।
छैन।
अनि कुन कानुन भनेको, के कानुन भनेको? सहकारीको पैसा लुटेर खाने लुटेरलाई बचाउने कानुन, तस्कर बचाउने कानुन, सुन तस्कर बचाउने कानुन, ज्यानमारा बचाउने कानुन, बलात्कारी बचाउने कानुन, होइन?
होइन, यसरी विश्लेषण नगर्नु न तपाईँ, कानुन त छ नि।
किन नगर्ने?
अब अक्षरश त पालना भएन त्यसमा।
कहाँ कानुन? किताबमा मात्रै भएर भएन, किताबमा मात्रै भएर भएन, किताबमा मात्रै भएर हुन्छ?
हो, अब यतिखेर हजुर
तपाईँलाई खै निर्मला पन्तको हत्यारा खै?
अनुसन्धान हुँदैछ। अब जुन नयाँ सरकार आएको छ, गृहमन्त्रीज्यूले फाइल खोल्दै हुनुहुन्छ।
होइन, तपाईँलाई म निर्मला पन्तले बलात्कारपछि हत्या गरेको अहिलेसम्म पनि थाहा लागेको छैन।
हो,
त्यस्ता नमुना मात्रै भन्छु, 10 जना होइन चेलीबेटीको चाहिँ बलात्कारपछि हत्या भयो, अनि एकजना पत्ता लागेको छैन।
हो भएको छ। होइन, तत्कालीन गृहमन्त्री रामबहादुर बादल थापाले यस्ता घटना त भइरहन्छन् भन्नुभएको थियो।
त्यति हल्का बोलेर सुख पाइँदैन नि हजुर, त्यस्तो हल्का बोलेर सुख पाइँदैन नि।
पाइँदैन। हो
अब यो गरेन, अब तपाईँको मलाई यही चित्त बुझ्दैन के, अब पुलिसले नै गोली हानेर अस्ति बच्चा मारे 19 जना, अनि त्यही पुलिसले छानबिन गरिराखेको छ क्या।
हो हो हो
त्यो छानबिन गर्न मैले पाउनु पर्यो, अनि कसलाई थुन्ने, कसलाई राख्ने, कसलाई नराख्ने, अनि म भन्छु।
हो।
यसको अर्थ भनेको म जस्ता जनताले, नागरिकले छानबिन गर्न पाउनु पर्यो।
जनताको प्रतिवेदन, जनताको सार्वजनिक प्रतिवेदन आउनु पर्यो होइन?
हो, यो गौरीबहादुर कार्कीको आयोग सार्वजनिक भयो,
भइसकेको छ त, भयो त,
कहाँ भयो? पत्रकार सम्मेलन गरेर भयो?
भएन। सरकारलाई दियो, सरकारले गर्यो।
यो चित्त बुझ्दो छैन। यो पहिला गौरीबहादुर कार्कीका सार्वजनिक गर्नु पर्दैन हजुर।
पत्रकार सम्मेलन गर्नुपर्ने
अनि मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, अनि
छैन, त्यो गर्ला।
चुनाव सकेपछि गर्ने, चुनाव अगाडि गर्नु पर्दैन। मैले हाले भोट, तपाईँले हालेको भोट कुनै एउटा यो गौरीबहादुर कार्कीको छानबिन समितिको आयोगमा होइन दोषी करार भयो भने तपाईँले हालेको मत के हुने? के हुने?
खेर जान्छ।
हो, जान्छ नि।
हो।
यसो हुँदा तपाईँको नेपालमा अब यो कानुन पूर्ण रूपमा लागू गरेर संशोधन गरेर नेपाली जनताको कानुन बन्नु पर्यो होइन, नेपाली जनताको कानुन बन्नु पर्यो।
हो। अब यतिखेर जुन रासपा नेता पुकार बमले भनेका छन् एक कार्यक्रममा, जीबी राई जीवित भएपछि नेपाल आउलान् भन्नुभयो। जीबी राई कहाँ छन् होला?
तपाईँलाई यो जीबी राई खोजेको मैले आजदेखि होइन, त्यसको मैले जीबी राई आउँदैन बाबु। अब
जीबी राई कसले लुकाए? कहाँ लुकाएछ?
जीबी राई नै राजनीति गर्ने नेताले लुकाएको, यही गगन थापा, रामहरि खतिवडा लगायतका नेपाली काङ्ग्रेस, माओवादी, एमालेका नेताहरूले लुकाएको छन् त जीबी राईले किन थाहा छ? सहकारीको पैसा 22 अरब लिएर हिँडेको छ जीबी राई, बुझ्नुभयो?
हो हो हो।
22 अरब। जीबी राई के पनि
गगन थापा रामहरि खतिवडाले लुकाए, कसरी लुकाए?
यिनीहरूको घर तिनैजनाको एकै ठाउँमा ओखलढुङ्गा।
होइन, घरैको ठाउँ हुँदैमा तिनीहरूले लुकाए कसरी?
मेरो कुरा बुझ्नु न, सहकारीमा यिनीहरूको पैसा छ त्यहाँ के हाले देश लुटेर तेरो सर सहकारीको स पनि थाहा छैन मान्छेलाई।
होइन है, थियो होला अलिअलि, तर लुकाउने त लुकाएनन् होला नि।
सहकारी भनेको गरिबको हो, धनीको होइन।
होइन।
धनीको ब्याङ्क हो सहकारी। गरिबमा गाउँको पैसा लुटेर ल्याएर, गाउँको पैसा लुटेर ल्याएर सहरमा घर किने सहकारीको पैसा, बुझ्नुभयो?
हो किन?
अनि त्यो बिचरा बाख्रा पाठो बेचे पैसा, ज्यामी काम गरेको पैसा होइन, अनि कतिले घर जग्गा बेचेको पैसा ब्याजका लोभले राखे।
हो
आखिरी जीबी राई, यही नै गगन थापा सब चुनावमा खर्च भयो के पैसा, बुझ्नुभयो?
हो
चुनावमा खर्च भयो।
हो
अहिले गगन थापाले कम पैसा खर्च गर्यो, कोही चुनाव जित्यो त काङ्ग्रेस पार्टी नै ध्वस्त बनाइदियो गगन थापाले।
जितेन। गगन थापाले ध्वस्त बनाएन, देउबाले बनाएनन्, देउबाबाट खोसेर ल्याए तर आफै पार्टी।
अनि ध्वस्त बनायो नि त, पार्टी फुट्यो के पार्टी। अहिले काङ्ग्रेस दुईवटा पार्टी छ, एउटा शेरबहादुर देउपा सभापति, एउटा गगन थापा सभापति। अब यो वैशाखमा चाहिँ नियमित महाधिवेशन हुँदैछ। अब तपाईँ हेर्दै जानुहोस्, पार्टी फुट्यो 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 फुट्यो।
अब देउबा दम्पति पक्राउ परिसकेपछि हिजोका दिनमा केपी शर्मा ओली पक्राउ परे, केपीका कार्यकर्ता सडकमा उत्रिए। देउबा पक्राउ परे, देउबा कार्यकर्ता सडकमा आउलान् कि नै?
अब त्यो दिन आउँछ,
देउबा कार्यकर्ता पनि आउँछन्।
आउँछन्। पार्टी नै फुटिसक्यो नि हजुर।
पार्टी त कहाँ फुट्यो? फुटेको छैन।
किन फुटेको छैन? अब पर्सि महाधिवेशन हुन्छ।
महाधिवेशन त होला, त्यो प्रक्रियागत तरिकाले अगाडि बढ्यो।
त्यो बाहिर एउटा काइते कुरा गरेर हामी पार्टी एक ढिका हौँ भन्छ, तर पार्टी फुटिसक्यो। को ती अब शेरबहादुर देउपा गगन थापाकोलाई अध्यक्ष मान्नलाई आउँछन् त? गगन थापा त अस्तिको फ्याउरो हो हजुर, अस्तिको फ्याउरो। त्यहाँ नेपाली काङ्ग्रेसमा यस्तो दिग्गज दिग्गज नेताहरू थिए होइन, किन मान्छ गगन थापालाई?
गगन थापालाई अध्यक्ष मान्दैनन् किन? गगन थापामा योग्यता क्षमता केही पनि छैन र भनेको थियो नि उनीमा।
केही छैन,
गगन थापामा केही छैन?
त्याग छैन, तपस्या छैन, बलिदान छैन। 2007 सालदेखि नेपाली काङ्ग्रेसको विरासतलाई गगन थापाले होइन कति अरबौँ रुपियाँ पैसा खाएर फुटाइदियो पार्टी।
कसले दियो गगन थापालाई फेरि पैसा? पार्टी कसरी फुट्यो?
यहाँ तपाईँको कुनै पनि पार्टी 2007 सालदेखिको विरासत गगन थापाको ले होइन दिने मान्छे कति कति नि हजुर। यहाँ माओवादी पार्टीलाई 6 टुक्रा बनाइदियो, भयो कि भएन?
हो भए भए।
नेपाली यो एमाले छ नि, एमाले त जमानामै फुटेको।
हो हो। ठिक छ डाक्टर साहब, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब सुदन गुरुङलाई तपाईँले कसरी हेर्नु भएको छ, जसरी हिम्मत आँट लिएर काम गर्नु भएको छ नि, एउटा गोर्खाको छोरो गोर्खाली न्याय नपाए गोर्खा जानु भन्थे, तर गोर्खाली नै छोरो आइसक्यो न्याय दिनलाई।
म होइन नि, सुन्नु न, म के चाहन्छु थाहा छ सुदन गुरुङलाई? म हृदयदेखि नै नमन भन्छु सुदन गुरुङलाई। हो, मेरो उमेरभन्दा कम होला होइन, म उहाँलाई सम्मान कदर गर्छु, किनकि एउटा जनजातिको छोरो गृहमन्त्री भएको छ, बस्नु है।
हो हो
यो कुरालाई उसले काम पनि गरेको छ, नेपाली जनताको काम गरेको छ, भ्रष्टहरूलाई ल्याएको छ।
हो ल्याएको छ।
तपाईँ हामी सबैले सलाम गर्नुपर्छ।
हो,
म बार बार भने देश जतासुकै जाओस्।
सुदन गुरुङलाई तपाईँ सलाम गर्नुहुन्छ नि उहाँको कामलाई?
हो, एउटा आदिवासीको छोरो है, हत्तपत्त चाहिँ तपाईँको यो गृहमन्त्री र प्रधानमन्त्री यो आदिवासी जनजातिलाई दिँदैन थियो। ऊ त चुनाव जितेर आयो, जसरी जित्यो नि जित्यो नि, अब टाउको फुटाएर हुन्छ?
जिते।
हो।
तर उहाँको विरुद्ध पनि विभिन्न भ्रामक समाचारहरू आए भन्ने कुरा छ नि त। उहाँलाई पनि विभिन्न आरोपहरू मुछियो, पोखरामा बीज रोपनी जग्गा लिजमा लिएका रहेछन्, भाडा नै तिरेनछन्। अब योभन्दा पहिला टिओबीका नाइके भन्थे, विदेशीका इसारामा चल्ने, बारबारा फाउन्डेसनबाट चलेका भन्थे, तर यिनलाई त भूमाफिया भन्न थाल्यो त। अहिले त जग्गा नै कब्लाएको खाना खोज्दा रहेछन् तर पाएनछन् भन्ने कुरा भयो।
सुन्नुहोस् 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 सुन्नुहोस्, टिओबी भनेको के, बारबारा फाउन्डेसन भनेको के?
यो विदेश संस्था हो नि टिओबी।
तपाईँ पैसा कमाएर अरबपति भए पनि तपाईँको काम छैन, बुझ्नुभयो? थाहा छ तपाईँलाई के हो?
के हो?
तपाईँले जोडेको सम्पत्ति छ नि, पूर्जाको माथि के लेखा हुन्छ थाहा छ तपाईँलाई?
के लेखा हुन्छ भनिदिनुहोस् न तपाईँ।
नेपाल सरकारको भनेर लेखा हुन्छ होइन?
लेखा हुन्छ त्यो त। हो।
मेरो घर छ भनेर खपी सक्नै गर्दैन, सोहानी ओठा लाली लाएर होइन, कौसीमा बसेर मञ्जन गरेर लाली लाएर आइसो र गइसोस् भनेर खपिसक्ने गर्दैन। घरको पूर्जा नेपाल सरकारको भनेर लेखा हुन्छ।
हो।
यति चाहिँ बुझ्ने गर्नुहोस् भाइ।
हो।
यो भन्न खोजेको के थाहा छ?
के हो?
ऊ त सुदन गुरुङ त नेपाल सरकारको गृहमन्त्री, दोस्रो वरीयता, बुझ्नुभयो?
हो। हो।
बुझ्नुभयो नि?
हो।
अब तपाईँले के बुझ्नुपर्छ थाहा छ? यो टिओबी अनि दलाई लामा अनि त्यस्तै गरी चाहिँ अमेरिका, त्यस्तै गरी भारत भन्छ नि, योभन्दा पहिला एमाले चाहिँ कहाँबाट चलाएको थियो?
हो। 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 कहाँबाट चलेको थियो?
सबै अमेरिकाको एनजिओको पैसाले चलायो हो नि, हो कि नि भन्नुहोस् त?
हो,
एकजना व्यक्तिलाई 10,000 रुपियाँ ऋण, एउटा बच्चा भुइँमा खस्ने बित्तिकै 10,000 रुपियाँ ऋण लाग्छ।
लाग्छ।
30 खरबभन्दा बेसी ऋण चाहिँ कसले ल्याइदिए? बालेनले ल्याएको, रविले ल्याएको होला।
होइन, होइन,
गल्ती गर्न गल्ती गरे 100 दिनै पुगेको छैन, हामी विरोध गरौँला।
हो,
अहिले विरोध गर्ने बेला त भएको छैन नि, कि चुनावै नमान्नु पर्यो होइन?
छैन, हो,
अब ऊ प्रधानमन्त्री भइसक्यो भने लापरवाही कुरा बोल्न पाइन्छ र हजुर? सरकार भनेको सरकार हो, सरकार तिनवटा कुरा भएर चल्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, होइन?
हो।
यो तिनवटा चुस्त दुरुस्त यो संविधान संशोधन गर्नु पर्यो।
संविधान संशोधन गर्नु पर्यो होइन?
हो, पूर्ण रूपमा, फेरि पूर्ण रूपमा।
संविधान संशोधनको विषयलाई तपाईँले असीम शाहको नेतृत्वमा हुँदैछ के भन्नुहुन्छ सरकारलाई?
ऊ त मन्त्री नै गइसक्यो, के असीम शाह भन्नुहुन्छ तपाईँ?
होइन, असीम शाह होइन, अर्कै के श्रम मन्त्री
यो दीपक कुमार शाह चाहिँ तपाईँ सुन्नुहोस् है, कानुनको ज्ञाता हुनुपर्छ जो भए भयो, मलाई कानुनको ज्ञाता हुनु पर्यो, तर है कानुनमा विज्ञता भएको मान्छे हुनु पर्यो।
दीपक कुमार शाह चाहिँ पदमुक्त हुनुभयो, श्रम मन्त्री उहाँ त कानुन विज्ञता हुनु पर्यो होइन? हो,
फेरि विरोध त म त तुरुन्तै गरिदिइहाल्छु, तुरुन्तै तुरुन्तै, पार्टी च्यानलबाट पनि म व्यक्तिगतबाट पनि है।
हो।
मैले विरोध गरेँ भने छ नि, दिनमा तपाईँकै मिडियामा लाख लाख मान्छेले हेर्छ।
अब उपसभामुखको विषयमा चाहिँ जुन यतिखेर उम्मेदवारी दर्ता प्रक्रिया पनि अगाडि बढिसकेको छ, दर्ता गरिसकेका छन्। अब रवि लामिछानेले चाहिँ राप्रपा लक्षित अगाडि बढ्ने समर्थन जनाउनु भएको छ, तर बालेन शाहले श्रम संस्कृति पार्टी हर्क साम्पाङकोलाई चाहिँ साथ दिनुभएको छ। खास हुनुपर्ने चाहिँ कसको चाहिँ श्रम संस्कृतिको या राप्रपाको के अरे उपसभामुख भइदिए चाहिँ देशलाई सहज ढङ्गले चाहिँ अगाडि बढाउनु?
सबैभन्दा फेयर चुनाव जितेको भनेको हर्क साम्पाङले, यताउति काहीँ दाग नलाइकन। तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ मान्नु नि, मान्नुहुन्छ नि?
मान्छौँ हामी।
हो, म पनि त्यही मान्छु। ऊ अर्ग्यानिक मान्छे हो होइन?
हो,
यसमा लानुपर्ने भनेको श्रम संस्कृति पार्टीलाई नै हो।
श्रम संस्कृति पार्टीलाई अगाडि सार्नुपर्छ होइन?
सिक्दै पनि जान्छन्, नयाँ अनुभव पनि हुन्छ, सिक्ने युवाले नै हो।
हो, हो,
अहिलेको मन्त्रीमण्डलमा हेर्नुहोस्, तपाईँको यो शारीरिक सम्पर्क गरेर खाने भनेर राज्यले नै तोकेर दिएको सीता वादी हो, महिला तथा बालबालिका मन्त्री बनाएको छ।
हो हो, बनाएन।
पहिला यो चोरहरूले बनायो, यो तस्करहरूले बनायो, अहिले सीतावादी जस्तो एउटा शारीरिक सम्पर्क गरेर चाहिँ होइन यौन सम्पर्क धन्दामा लागेको मान्छे समुदायलाई मन्त्री बनाइदिए। उहाँलाई सलाम छ मेरो हृदयदेखि।
तर तपाईँले यसरी भनिरहँदा त फेरि गालीको वर्षा आउला नि,
गाली होइन नि, हिजो राज्यले गरेको त्यही थियो नि, वादी समुदाय त्यही हो नि।
त्यसरी नामाङ्कन त गरेको छैन होला नि।
नामकरण ल गएर किन छैन सर, किन छैन? म उहाँहरूलाई जुन एकजना सीतावादी मन्त्री भएकोमा म हृदयदेखि नै नमन भन्छु र बालेनलाई मेरो सलाम छ।
हो, अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। सागर लम्साल बलेलाई चिन्नुहुन्छ कि नै?
ल भन्छु ल हजुर,
सागर लम्साल बले हास्य कलाकार, जुन उहाँलाई अहिले अमेरिकामा बस्दै आएकी एक युवतीले एक वर्षपछि बलात्कारको आरोप लगाउनु भएको थियो, त्यो पनि फेसबुक स्ट्याटस लेख्नु भएको थियो।
चिन्छु चिन्छु चिन्छु।
तर नेपाल प्रहरीले उहाँलाई फेसबुक स्ट्याटसकै भरमा पक्राउ गरेर हिरासतमा लगिसक्यो, 5 दिनको लागि म्याद थपिसकेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो म यो कुरालाई त्यति गहिरो रूपमा लिन्न।
किन?
उहाँको उमेर कति हो भनेर हेर्नुपर्ने हुन्छ पहिलो नम्बर कुरा। 20 वर्ष नाघ्या भएपछि सहमतिमा हुने बलात्कार हुँदैन होइन, सहमति हो कि असहमति होइन, त्यो महिला चाहिँ हुनुपर्छ के, महिला चाहिँ
20 वर्ष त माथि नै हुन् दुवैजना, महिला पनि होइनन्, 20 वर्षदेखि तलको त छैनन् नि, माथिकै हुन् दुवै।
20 वर्षभन्दा माथिको। यो चाहिँ तपाईँको त्यो उनको नाममा जाहेरी पर्यो, कुरा बुझ्नुभयो भने
जाहेरी परेन, फेसबुक स्ट्याटस आयो, जाहेरी परेन।
ए सर जाहेरी पर्यो क्या, स्ट्याटसले मात्र होइन।
नेपाल प्रहरी अहिले जाहेरी त आयो, अमेरिकामा जाहेरी दिन् ती युवतीले, तर फेसबुक स्ट्याटसको भरमा प्रहरीले पक्राउ गर्यो।
सुन्नुहोस् न, यो फौजदारी मुद्दा भयो के हजुर, फौजदारी मुद्दा र देवयानी मुद्दा, ए त्यो परेको छ, मेरो कुरा बुझ्नुहोस् न।
तर जाहेरी त दिनुपर्छ होला नि कसैले, बिना जाहेरी पक्राउ गर्ने?
फौजदारी मुद्दा र देवयानी मुद्दा भनेको फरक फरक पाटो हो। फौजदारी मुद्दामा त्यो केटी चाहिँदैन, अब मान्छे त्यो कुरै बुझेको छैन, अनि केटालाई मात्रै कारवाही गर्छ, सरकारवादी मुद्दा हुन्छ, त्यो केटीको तर्फबाट सरकारले मुद्दा लडिदिन्छ क्या, बुझ्नुभयो? त्यहाँ केटी आवश्यक पर्दैन। यदि हो रहेछ र प्रमाणित भयो भने
होइन, यहाँ त के भन्नु भने चाहिँ जुन युवतीले या युवतीको पक्षले कसैले पनि जुन उजुरी नदिएपछि प्रहरीले के गर्यो, जुन शान्ति सुरक्षा सुव्यवस्था खलल पुर्यायो भनेर चाहिँ अभद्र व्यवहारमा मुद्दा चलायो। यहाँ त यसलाई कसरी हेर्नुहुन्छ?
अनि बलात्कार त गरेर रहन्छ नि त।
छानबिन चाहिँ अर्कोतिर लग्यो।
तपाईँले अभद्र व्यवहार भन्नुभयो नि, अभद्र व्यवहार र बलात्कार त आकाश र जमिन फरक छ नि।
होइन, प्रहरीले मुद्दा चाहिँ त्यसरी बढायो
अहिले अभद्र व्यवहारमा गरेको छ, म त्यति जानकार छैन है हजुर यो कुरामा, म जतिको मान्छे त्यसरी बोल्न मिल्दैन।
हो। होइन, अभद्र व्यवहारमा चाहिँ मुद्दा अगाडि बढायो, तर आरोप चाहिँ बलात्कारको लगाएछन् ती युवतीले।
ठिक छ ठिक छ, आरोप त जसले जसलाई पनि लाउन सक्छ नि, तर पुष्टि हुनुपर्छ, त्यो केटीको यौनी जाँच हुनुपर्छ, त्यसको वीर्य सङ्कलन हेर्नुपर्छ।
एक वर्षपछि जाँच हुन्छ,
ए त्यो 1 वर्ष होइन 10 वर्षपछि पनि जान्छ, डिएनए जाँच्छ, धेरै कुराहरू छन्। त्यत्तिकै झ्याल कता फर्किएको थियो त्यो घरको, उसले बलात्कार गर्दाखेरि पर्दा कस्तो हालेको थियो, को को मान्छे थिए, खाट के को थियो, फलामको थियो कि काठको थियो, होइन? त्यो चाहिँ अहिले छानबिनको कुरामा हो, ऊ दोषी होइन, यसरी बुझ्नु होला।
एक वर्षपछि पनि छानबिन हुन्छ होइन? त्यो अमेरिकाको विषय नेपालमा कसरी हुन्छ भन्ने कुरा पनि त छ नि।
हुन्छ हुन्छ, होइन फौजदार केटी चाहिँदैन के, केटी चाहिँदैन। अब त्यो जुन बले भन्ने मान्छेसँगै कुरा हुन्छ कि छानबिन गर्छ उसले, प्रहरी प्रशासनले त्यसरी गर्ने हो। यो चाहिँ फौजदारी मुद्दा, सरकारवादी मुद्दा हुन्छ क्या, यति चाहिँ बुझ्नुहोस्।
हवस्